भक्तवंशा अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्री शरणागत वत्सल कृपा वत्सल नन्दनन्दन यशोदानन्दन वृषभानुनन्दनी राधा रानीका प्राणवल्लभ सर्वगत सर्वभूत सर्वात्मा उनै राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै भगवान श्री आवाहित स्थापित देवी देवता अधिष्ठात्री देवता भगवान राधाकृष्ण भगवानको प्रत्यक्ष वाङ्मय प्रतिरूप श्रीमद् भागवत महापुराण यस अत्यन्तै प्राचीन तीर्थ जहाँ पूर्व समयमा 88,000 ऋषिहरूले अत्यन्तै ठुलो यज्ञ गरेका थिए, त्यस्तो पावन धाम नैमिषारण्य क्षेत्र यहाँ आइपुग्नु मात्रै पनि भगवानको ठुलो महती अनुकम्पा हो। पितृहरूको आशीर्वादले मात्र यस स्थानमा टेक्न पाइन्छ। यत्रो दिव्य तीर्थ जो नैमिषारण्य धाम यहाँ आएर सत्सङ्कल्पित बनी श्रीमद् भागवत सप्ताह यज्ञ लगाउनु यो त्यहाँ पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण कुरा, जसमा आज ठाकुरजीले कृपा गरेर पराजुली परिवार र उहाँकै सुपुत्री, त्यसै गरी पराजुली परिवारकै छोरी गर्गगोत्रीय माता, पराजुली परिवारकै छोरी उतातिर अत्रि गोत्रका सबै परिवारहरू मिलेर जो हजुरहरू एउटै परिवारका सदस्यजन अत्यन्तै भक्ति र भावसहित यस ठाउँमा आएर कृतसङ्कल्पित बन्नुभयो, यो अत्यन्तै ठुलो महत्त्वपूर्ण कुरा हो। सायद जन्म जन्मको भाग्य उदय भयो हजुरहरूको, जो आज यत्रो ठुलो दिव्य यज्ञ लगाउनको लागि सफल बन्नुभयो। जहाँ पुरा धरातल पृथ्वीका 88,000 ऋषिहरूले एउटा दिव्य यज्ञ गर्ने सङ्कल्प गरे, त्यहीँ तपाईँहरूले भागवत लगाउने सङ्कल्प गर्नुभयो। योभन्दा ठुलो अर्को के हुन सक्छ? आज भागवतका प्रमुख वक्ताहरू सनकादि मुनीश्वरहरू जस्तै आज हामीलाई साथ दिनको लागि नेपालबाट पण्डित श्री दीपक भट्टराईज्यू आउनुभएको छ, म उहाँलाई नमन गर्दछु। त्यसै गरी पण्डित श्री दिनेश खतिवडाज्यू हुनुहुन्छ, उहाँहरू उपव्यास द्वय हुनुहुन्छ, दुवैजनालाई म नमन गर्न चाहन्छु। यज्ञाचार्यको रूपमा हाम्रो आदरणीय पण्डित श्री रमन निरौलाज्यू र हजुरहरूले बुझ्नुहोला, यहाँ जति हामी चारजना छौँ, चारैजना व्यासमा बस्ने कथा प्रवक्ता नै हो, चारैजना। दीपकजीको आफ्नै महत्त्व छ, उहाँको आफ्नै, उहाँको आफ्नै, उहाँ पनि व्यासासनमै बस्ने गुरु हो। तर आज आफआफ्नो ड्युटी हामीले एउटा नियुक्ति हुनु पर्यो, एउटा प्रमुख व्यास, अर्को उपव्यास, अर्को यज्ञाचार्य यानि कि यज्ञ गणेश, त्यो एउटा पद हो। तर वास्तविक उहाँहरूको विद्वता भने बहुतै तगडा छ र उहाँहरूको विद्वताप्रति म नमन गर्न चाहन्छु र आफआफ्नो स्थानलाई उहाँहरूले जो कार्यभारलाई सम्हालेर अगाडि बढ्नु भएको छ, उहाँहरूको कार्यप्रति नमन। र सज्जन, यो धाम नैमिषारण्य तीर्थ, यसको नाम कसरी रहन गयो? नैमिषारण्य, अरण्य भनेको जङ्गल, सबैलाई थाहा छ। संस्कृतमा जङ्गललाई अरण्य भन्छन्। त अरण्य जङ्गल हो भने नैमिष के हो त? त नैमिष भनेको एक मिनेटमा, एक मिनेट, निमेषलाई एक मिनेट भनिन्छ। एक मिनेटभित्र यहाँ भएका दुरात्माहरू जो ठुल्ठुला यज्ञहरूलाई व्यवधान गर्ने राक्षसहरू, तिनीहरूलाई समाप्त गरेर आसुरी प्रवृत्तिको प्रवेशमा सदैवको लागि रोक लगाउने भगवान वराहले त्यो कृत संकल्प गर्नुभयो र एक निमेषमा यो जङ्गललाई पवित्र बनाउनु भयो भन्ने पुराणान्तरमा कथा आउँछ। एक निमेषमा सारा दैत्यहरूलाई समाप्त गर्नुभएको हुनाले यो नैमिष आरण्य भयो। यो यज्ञ गर्नको लागि, तप गर्नको लागि, जप गर्नको लागि, साधना गर्नको लागि अत्यन्तै संसेवित भूमि हो। यहाँ आएर एक माला मात्रै पनि जप्न पाइयो भने, अलिकति भए पनि यहाँ आएर यज्ञ गर्न पाइयो भने अरूतिर गरेको यज्ञभन्दा हजारौँ गुणा बढी फल प्राप्ति हुन्छ। आज हाम्रो भाग्य पक्कै पनि उदय भएको हो कि? एउटा कुरा याद गर्नुहोला, नैमिषारण्यमा कथा लगाउने भनेर 10 वर्ष 12 वर्षदेखि मान्छेले चाहेका छन्, तर केले दिँदैन दिँदैन।
यो साउन्ड बक्समा राख्दा
एउटा के परिदिन्छ, अर्को थोक के, अर्को थोक के, समस्यै समस्या। लौ समस्याबाट निवृत्त भयौँ अरे, कसको जुठो पर्छ, सुतक पर्छ, त्यहाँबाट नि रोकिन्छ। तर हामीले 5 महिना पहिले निर्णय गऱ्यौँ, तर हामीलाई केहीले पनि रोकेन। कति ठुलो कुरा। तपाईँहरूको श्रद्धा र पितृको आशीर्वाद पूर्ण रूपेण मिलेको छ, त्यही भएर त यो यज्ञ निर्विघ्नतापूर्वक प्रारम्भ भयो र हामीले नियम विधि अनुसार यो यज्ञलाई प्रारम्भ गरेका छौँ। हिजो केवल शोभायात्रा र भगवानहरूको स्थापना, मण्डप पूजा र आज प्रातःकालदेखि नै पूजा र पाठ स्वस्वर संस्कृतमा पाठ गुरुहरूले गर्नुभयो र अब हामी कथा श्रवण गर्दैछौँ। तीर्थ क्षेत्रमा कथा सुन्नुको अर्थै अलग्गै छ, मजै अलग्गै छ, हैन? घरमा हो भने को आउनुभयो को जानुभयो दुनियाँभर अनेक प्रकारको चिन्ता हुन्थ्यो भने अब यहाँ नो टेन्सन भएर सुन्न पाइने हो, हैन त? बोलो राधे राधे, बोलो कृष्ण कन्हैयालालको। र आउनु श्रीमद् भागवत महापुराणका यस पावन प्रसङ्गमा हामी प्रवेश गरौँ। आज श्रीमद् भागवत महापुराण भनेर यस ग्रन्थको नामाकरण गरिएको छ।
श्री राधे।
पुराण भनेको के हो?
ऊ त्यहाँ राधे ऊ त्यसलाई
पुराण भनेको के हो भनेर यदि प्रश्न छ भने
जोगी जोगी।
पुराणमा पाँचवटा कुराहरू हुन्छन्। पुराणमा पाँचवटा कुरा हुन्छन्। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चेति पुराणं पञ्चलक्षणम्। पाँचवटा कुरा हुन्छन् पुराणमा। एउटा सर्ग भनेको सृष्टिको कुरा, सर्ग भनेको सृष्टिको कुरा, अनि प्रतिसर्ग भनेको त्यसको विस्तारको कुरा, अनि चन्द्रवंश र सूर्यवंशको कुरा भनेको वंश, अनि 14वटा मन्वन्तरको कथा, अनि सूर्यवंश र चन्द्रवंशमा उत्पन्न भएका परम पावन भक्तहरू, शुद्धात्माहरू र त्यहाँ आउनुभएको भगवानले कस्तो कस्तो लीला गर्नुभयो, वंशानुचरित। यति पाँचवटा कुरा जहाँ हुन्छन् त्यसलाई पुराण भनिन्छ। पाँचवटा कुराले जहाँ ती पाँचवटा कुराहरू लेखिएको हुन्छ त्यसलाई भनिन्छ पुराण। तर श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत 18 पुराण मध्ये पनि महत्त्वपूर्ण हो। किन? आकार र प्रकृतिले ठुलो भएर त्यसको कुनै अर्थ छैन। त्यसभित्र भएको क्षमता चाहिँ बढी हुनु पर्यो, अनि मात्रै त्यो ठुलो व्यक्ति बन्न सक्छ। मस्त मोटो मान्छे छ अनि ठुलो मान्छे भन्दा हुन्छ? बोलो राधे राधे। अब मोटो त मान्छे छ तर बुद्धि मोटो भइदियो भने त काम दिएन, हो कि होइन? अरू ग्रन्थहरू त ठुल्ठुला छन् आकार र प्रकारले, तर श्रीमद् भागवत महापुराण यसको चाहिँ बुद्धि नै ठुलो छ।
यसका विषय नै बहुत बढिया छन्, धेरै छन्। कतिवटा छन् यसभित्र विषय भन्दा 10वटा विषय छन्। कुन कुन? अत्र सर्ग विसर्गश्च स्थान पोषणमूर्तय मन्वन्तरे सानुकथा निरोधो मुक्तिदाश्रय। यहाँ 10वटा, यहाँ सर्गका कुरा, विसर्गका कुरा, वंश, त्यसै गरी यहाँ उति कथा, मन्वन्तर कथा, निरोध, मुक्ति, आश्रय, यस्तो प्रकारको 10वटा विषयहरू छन्। र यी 10वटा विषयहरूले पूर्ण रूपेण परिपूर्ण भएको यो श्रीमद् भागवत महापुराण अरू पुराणहरूभन्दा महत्त्वपूर्ण र यो पुराण नै सबैभन्दा श्रेष्ठ पुराण हो, महापुराण हो। र सज्जन, अब श्रीमद् भागवतको अर्थ बुझौँ। श्री भनेको के हो? श्री भनेको भगवतीको नाम हो, हैन? ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे। श्री भनेको लक्ष्मी, श्री भनेको राधा, श्री भनेको सीता माता। त्यसैले श्री भगवती आह्लादिनी भगवती राधा रानी। अनि मत भनेको भगवान, ईश्वर, जगदीश्वर, पूर्ण ब्रह्म परमात्मा श्री कृष्णचन्द्र भगवान नै मत। त्यसैले राधा र कृष्ण जहाँ हुनुहुन्छ त्यहाँ श्रीमत हो। हो, कसैले लक्ष्मीनारायण अर्थ लगाउँछन् भने पनि अत्युक्ति हुँदैन, सीता र रामको अर्थ पनि अत्युक्ति हुँदैन, किनकि पुरुष र शक्तिद्वारा नै पूर्ण ब्रह्म परमात्माको एउटा अवधारणा हुने गर्दछ। शक्ति बिना पुरुषले केही गर्न सक्दैन, पुरुष बिना शक्तिले केही गर्न सक्दैन। त्यही भएर शक्ति र पुरुषको सम्मिश्रण नै श्रीमद् भागवत हो। त्यसैले पूर्ण छ यो श्रीमद् भागवत। श्रीमद् राधा र कृष्ण। अनि भागवत, यसमा 4 अक्षर छन्, हैन? भागवत 4 अक्षर छन्, जसमा भाको अर्थ भनिन्छ भाष्यते सर्वशास्त्रेषु गीयते नारदादिभिः वर्तते त्रिषु वेदेषु तरन्ति भवसागरा। विद्वानहरूले यस्तो अर्थ लगाए। भएको अर्थ हो, भाको अर्थ हो सम्पूर्ण शास्त्रहरूमा जसको प्रशंसा गरिएको छ। गको अर्थ हो नारद, धौम्य, पराशर, सुतजी अनि सुखदेवजी जस्ता अमलात्मा विमलात्मा महात्माहरूले जसको गान गर्ने गर्दछन्। वको अर्थ वर्तते वेदेषु, वेदमा जसको सत्ता छ। तको अर्थ हो जुन भागवतको शरणमा जाँदा यो भवबन्धनबाट तर्न सकिन्छ, त्यसैले यो हो भागवत। अर्को भ भनेको भक्ति, सिम्पल सानो अर्थमा भ भनेको भक्ति, अनि ग भनेको ज्ञान, व भनेको वैराग्य, त भनेको तपस्या। भक्ति, ज्ञान, वैराग्य र तपस्या, यो चारवटा टपिक छन् नि। यही नै हो हाम्रो जीवनको मूलभूत सिद्धान्त हुनुपर्दछ। यही नै हो हाम्रो हरेक आत्मालाई परमात्मासँग पुर्याउन सक्ने एउटा माध्यम। यही चारवटा तरिका हो। भक्तिमा जानुस्, ज्ञानमा जानुस्, वैराग्यमा जानुस्। जो भक्तिमा जान्छ त्यो भक्त बनेर भगवानको शरणमा पुग्छ। ज्ञानमा जान्छ, आत्माहम परमं पदम भन्दै अनि त्यो पनि भगवानमा पुग्छ। वैरागी बनेर संसारको सबै माया र ममता, धन सम्पत्ति दौलतलाई त्यागेर त्यो पनि भगवानको चरणमा पुग्छ। तपस्या गर्दा पनि भगवानसँग पुग्छ। अब तपस्याको भेद के हो?
भागवतले तपाईलाई घर छोडेर तपस्या गर्न जाऊ भन्दैन, किनभने भागवत भनेको गृहस्थ परक ग्रन्थ पनि हो। गोविन्द प्राप्तिको लागि नन्द बाबा यशोदा मैयाले घर छोड्नु भएन। गोविन्द प्राप्तिको लागि आज वसुदेव र देवकीले घर त्यागेनन्। गोविन्द प्राप्तिको लागि 5 पाण्डवले घर त्यागेनन्। गोविन्द प्राप्तिको लागि कुन्तीले संसार त्यागिनन्। घरैमा बसेर तपस्या तपाईले गर्न सक्नुहुन्छ भगवान प्राप्तिको लागि। जो तपाई श्रम गर्दै हुनुहुन्छ, जो तपाई परिश्रम गर्दै हुनुहुन्छ, त्यो नै तपस्या हो। यो संसारमा सबैभन्दा उच्च स्थान गृहस्थ आश्रम हो। गृहस्थ आश्रमभन्दा ठुलो अर्को हुनै सक्दैन। तर गृहस्थ आश्रममा बसेर आफ्नो घरको सम्पूर्ण कुरा गरेर परिवारलाई लालन पालनदेखि लिएर सबैलाई रिझाउने कुराहरू छन्। गृहस्थी जीवनमा अनेक प्रकारका कठिनाइहरू छन्। त्यो सबैलाई पार गर्दै गर्दै अनि बिहान बेलुका दिउँसो कति बेलाको समय निक्लिन्छ आफ्नो परम प्रियतम प्रभुलाई समय दिन सक्नु, यो नै सबभन्दा ठुलो तपस्या हो। गृहस्थ जीवनमा बसेर अनैतिक कर्म नगर्नु, गृहस्थ जीवनमा बसेर हामीले असत् कर्म नगर्नु, प्रेम सबैमा बाँड्नु, सबैको भलो चिताउनु, यो नै ठुलो तपस्या हो। यहाँभन्दा ठुलो तपस्या अर्को हुँदैन। हामीले सोच्यौँ तपस्या भनेको यति लामो दारी पाल्ने होइन, लामा लामा जट्टा बनाउने अनि दारी पालेर जट्टा बनाएर जङ्गलतिर पस्नु नै तपस्या हो भन्ने सोच्यौँ, तर त्यो कदापि पनि सही होइन, त्यो सही होइन। त्यसलाई भागवतले नै खण्डन गर्छ। तपाईँहरू 7 दिनसम्म सुन्दै जाँदा त्यो कुरा प्रष्ट हुनुहुनेछ। त्यसैले तपस्या भनेको सत्कर्ममा अवस्थित हुँदै गोविन्दको भजन गर्नु नै तपस्या हो। भागवतले सिकाउने कुरा पनि त्यही। त्यसैले भक्ति, ज्ञान, वैराग्य र तपस्या नै श्रीमद् भागवत महापुराण हो। अब हामीले बुझ्यौँ श्री भनेको के रहेछ? राधा। मद भनेको कृष्ण। भागवतको पनि अर्थ हामीले भर्खरै बुझ्यौँ। त्यसैले श्रीमद् भागवत महापुराण, यस्तो दिव्य पुराणलाई श्रवण गर्नको लागि हामी विराजमान छौँ। परापूर्वकालमा यही नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले सुत पौराणिकसँग सुनेको कथा आज हामी श्रवण गर्न पाइरहेका छौँ। मती सुतजीलाई कोटि कोटि नमन वन्दन टक्र्याउँदै उनैको यस क्षेत्रमा श्रीमद् भागवतका यस दिव्य गाथाहरू गाउने अनुमति चाहन्छु। हृदयदेखि नै सुतजीलाई प्रणाम। अब हामी भागवतको मंगलाचरणमा प्रवेश गरौँ। मंगलाचरण, मंगल आचरणम इति मंगलाचरणम, मंगललाई आचरण गर्नु नै मंगलाचरण हो। हाम्रो 9 कक्षाको ग्रन्थ चाहिँ एउटा न्याय सिद्धान्त मुक्तावली, त्यहाँ मंगलाचरणको ठुलो व्याख्या छ। मंगलाचरण किन गर्ने, मंगलाचरण कस्ता हुन्छन्, यस विषयमा त्यहाँ ठुलो तर्क छ। त्यो तर्कशास्त्र हो। मंगलाचरण भनेको कुनै पनि कर्म गर्नको लागि निर्विघ्नतया परिसमाप्त्यार्थम भगवानलाई सुमिरन गर्नु नै मंगलाचरण हो। बोल्नु राधे राधे। अरू जोडले बोल्नु त। मंगलाचरण भनेको जस्तो हामीले हिजो भागवतको मंगलाचरण गर्यौँ, कसरी? वा नदीमा गयौँ, गङ्गामा गयौँ, त्यहाँ स्नान अथवा त्यहाँको प्रक्रियाहरू पुरा गऱ्यौँ, भगवानको नाम लिँदै अनि मण्डप पूजाहरू गऱ्यौँ। यो हाम्रो मंगलाचरण थियो। हुन त सबभन्दा पहिलो मंगलाचरण हामीले नेपालमै त्यो नान्यमुख गरेर मंगलाचरण गऱ्यौँ। हरेक कुराको मंगलाचरण हुन्छ, तर ग्रन्थकारले श्लोकमा मंगलाचरण लेख्नुहुन्छ।
यो किन लेख्नुहुन्छ? यस विषयमा तर्कशास्त्रीहरू भन्छन्, निर्विघ्नतया परिसमाप्त्यार्थम मङ्गलमाचरेत, ग्रन्थ निर्विघ्नपूर्वक समाप्त होस् भनेर मङ्गलाचरण गर्नुपर्छ, भगवानको स्तुति गर्नुपर्छ। त्यसो भए मङ्गलाचरण नभएका ग्रन्थ पनि त छन्, हैन? तपाईहरुलाई थाहा होला, चारवाकको ग्रन्थ छ, नास्तिकवादीहरूको ग्रन्थ छ। ती ग्रन्थहरूमा त काहीँ मङ्गलाचरण देखिँदैन।
वाल्मीकि रामायणमा पनि छैन मङ्गलाचरण।
अनि त्यहाँ त एउटा श्लोक छ।
हो।
त्यसैले ती ग्रन्थहरूमा मङ्गलाचरण देखिँदैन भने ती ग्रन्थ त पुरा भए त, ती ग्रन्थहरू त पुरा भए त। अनि तपाईले चाहिँ मङ्गलाचरण गर्नुपर्ने कारण के हो? सायद व्यासजीलाई आफ्नो पुण्यप्रति विश्वास थिएन कि भन्दा होइन, होइन, व्यासजी त स्वयं 24 अवतारमा एक अवतार हुनुहुन्छ, उहाँलाई आफ्नो पुण्यप्रति कसरी शङ्का हुन सक्ला? त्यसैले व्यासजीले मङ्गलाचरण किन गर्नुभयो भन्दा यो परम्पराको लागि हाम्रा हरेक ग्रन्थहरू परम्परा अनुसार चल्ने गर्दछन्। परम्परा अनुसार कर्म गरियो भने त्यो राम्रो हुन्छ। परम्परागत ज्ञानलाई नै महान ज्ञान भनिन्छ, सिद्ध ज्ञान भनिन्छ। सज्जन, मङ्गलाचरणको परम्परा हाम्रो चाहिँ अगाडिको पिँढीहरूमा भइरहोस् भनेर नै आज परम्पराको लागि मङ्गलाचरण गरियो भन्ने ग्रन्थकारहरूको मत छ। त्यसैले मङ्गलाचरण जम्मा चार किसिमका हुने गर्छन्। मङ्गलाचरणमा एउटा वस्तु निर्देशनात्मक हुन्छ, एउटा आशीर्वादात्मक हुन्छ, अर्को नमस्कारात्मक हुन्छ, अर्को त्यस्तै खालको मङ्गलाचरण जो सादा, त्यस्तो खालको चाहिँ एउटा मङ्गलाचरण हुन्छ। तर भागवत ग्रन्थमा जुन मङ्गलाचरण छ त्यो मङ्गलाचरण तिनैवटा किसिमको छ। वस्तु निर्देशनात्मक पनि छ, नमस्कारात्मक पनि छ र आशीर्वादात्मक पनि छ। तीनटा किसिमको तिनैवटा तत्त्व एउटै श्लोकमा भेटिन्छ भने त्यो केवल भागवतको मङ्गलाचरण मात्र हो, अरूमा त्यस्तो हुनै सक्दैन। सूक्ष्मदर्शी ऋषिहरूले जो लेख्नु भएको ग्रन्थ हो, यो ग्रन्थमा आज तीनवटै तत्त्व प्राप्ति गर्न सकिन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो पहिलो श्लोक। जन्माद्यस्य यतः, यतः भनेको जहाँबाट, जन्मादिर यस्य जन्म आदि छ जसको भनेको सृष्टि स्थिति प्रलय है, यो तीनवटा कुरालाई जनाउँछ जन्माद्यस्यबाट। जन्म आदिर यस्य भनेपछि तीनवटालाई अनुवृत्ति गरेर ल्यायो, जन्म यानि कि सृष्टि, स्थिति र प्रलय। सृष्टि स्थिति प्रलय जहाँबाट हुन्छ र जहाँबाट अन्वय र व्यतिरेकको माध्यमबाट आविर्भाव र तिरोभाव हुने गर्दछ। आविर्भाव भनेको निक्लिनु, तिरोभाव भनेको प्रवेश गर्नु, हैन? जहाँबाट निक्लिन्छ अनि जहाँबाट अन्त्य हुन्छ। यो पुरा सृष्टि, यो पुरा प्रपञ्च कस्तो छ भने माकुराको जालो जस्तो छ। हेर्नुहोस् है, माकुराको जालो, माकुराको जालो कहाँबाट भन्दा माकुराभित्रबाट निक्लिन्छ, हो कि होइन? हो, माकुराभित्रबाट माकुराको जालो निक्लिन्छ अनि फेरि त्यो जालो माकुराभित्रै प्रवेश गर्न पनि सक्छ। माकुराले त्यो जालोलाई आफूभित्रै प्रवेश गर्न पनि सक्छ। त्यसैले त उपनिषदमा बताइयो, यथोर्ण नाभि सृजते ग्रसते च। उर्ण नाभि भनेको माकुरो, माकुरोले जसरी जालोलाई सृजना गर्छ अनि जसरी त्यो जालोलाई आफूभित्र लीन गर्छ, त्यस्तै अन्वयता इतरता यो संसारलाई आविर्भाव र तिरोभावको माध्यमबाट कहिले यो संसार दृश्यमान हुन्छ, कहिले यो संसार अदृश्यमान हुन्छ, भगवानसँगै गएर लीन हुन्छ। चार्थेषु भिज्ञस्वराट, जो हरेक पदार्थमा भगवान हुनुहुन्छ तर असत पदार्थमा हुनुहुन्न। सत पदार्थमा सर्वशक्तिमान सर्वत्र हुनुहुन्छ। सत पदार्थमा जो चिज छ त्यसमा परमात्मा हुनुहुन्छ। जस्तो यो खाँबो छ, खाँबोमा परमात्मा हुनुहुन्छ। यो घर छ, घरमा परमात्मा हुनुहुन्छ। तर खरायाको सिङमा परमात्मा हुनुहुन्न। किन? खरायाको सिँगै हुँदैन। जो नहुने कुरो हो त्यसमा हुनुहुन्न। त्यसैले सत पदार्थमा सर्वत्र परमात्मा विद्यमान हुनुहुन्छ। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय। जब यो संसारको सृष्टि गर्नु पर्यो त्यतिखेर चतुर्मुखी ब्रह्मालाई भगवानले नाभि कमलबाट प्रकट गरिबक्सियो। तर ती ब्रह्माले संसारको सृष्टि गर्नमा असमर्थता जताउनु भयो। प्रभु, तपाईको बलवत्ती मायाले मलाई पक्रियो भने म फेरि त्यो मायाबाट बाहिर निक्लन सक्दिनँ, त्यसैले म यो मायामा फस्न चाहन्न। मान्छेले अलि एउटा सानो घर बनायो भने त कति माया हुन्छ, मैले बनाएको घर भन्छन् होइन, त्यसलाई तोडेर अर्को बनाउनु पर्यो भने मुटु हल्लिन्छ अरे, कति दुःखले बनाएको हेर न, डङ्की डङ भत्काउँदैछन्, हो कि होइन? भने जसले यो संसार बनाउँछ अनि त्यसलाई फेरि भत्काउनु कति माया लाग्ला, किनकि यो संसार त बनाउने भत्काउने प्रक्रिया त गरिराख्नु पर्यो ब्रह्माले। त्यही भएर उहाँले मलाई चाहिँ मोहले छेक्छ भनेर बनाउन चाहनु भएन अनि तपस्या गर्नुभयो भगवानको। भगवानले तिमीलाई मेरो मायाले कहिल्यै पनि छेक्दैन, तिमी सदैवको लागि वैरागी हुन्छौ भनेर ब्रह्मज्ञान प्रदान गर्नुभयो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय। जुन ब्रह्मज्ञान प्राप्ति गर्नको लागि यत सूरय अपि मुह्यन्ति भनेको ठुल्ठुला सूर देवताहरू पनि मोहित हुन्छन्, ठुल्ठुला देवताहरू पनि मोहित हुन्छन् त्यो ज्ञानबाट। त्यस्तो ज्ञान भगवानले प्रदान गर्नुभयो। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। त्रिसर्ग भनेको भगवानले तीन प्रकारको सृष्टि गर्नुभएको छ। एउटा सात्विकी सृष्टि, अर्को राजसी सृष्टि, अर्को तामसी सृष्टि। त सत्व रज तम त हामी भित्र पनि छ, हेर्नु है, सत्व रज तम यो तीन गुण हामी भित्र पनि छ। कसरी भन्दा त्यो तीन गुणबाट रचित शरीर नै हो हाम्रो। सत्व गुणबाट रचना गरेका इन्द्रियहरू, के अरे इन्द्रियका देवताहरू, रजोगुणबाट रचना गरिएका इन्द्रियहरू, तमोगुणबाट रचना गरिएका पञ्चमहाभूतहरू। पञ्चमहाभूत भनेको यो पृथ्वीको शक्ति भनेको यो छाला, हड्डी, मासु, तेजको रचना भनेको बोसो शक्तिहरू, धातुहरू, अनि जलको शक्ति भनेको पानी र खुन। त्यसैगरी पृथ्वी, जल, तेज, वायु, वायु भनेको प्राण, अपान, व्यान, उदान, समान, यी पाँच प्रकारका वायु र अरू पाँच गरी 10 प्रकारका वायु। त्यसैगरी हाम्रो शरीरभित्र आकाश पनि छ। आकाश भनेको खाली ठाउँ। नाकभित्र खाली ठाउँ छ, त्यही भएर त सास फेर्न सक्नुहुन्छ। पेटभित्र खाली ठाउँ छ, त्यही भएर त पेट खाली छ, हामीले केही खान सक्छौँ? त्यसैले यो पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा रचना गरिएको यो पञ्चमहाभूत, यो तामसी तत्व हो। त्यसै गरी तामसी तत्व पञ्चमहाभूत, राजसी तत्व इन्द्रियहरू र सात्विक तत्व इन्द्रियका देवताहरू, यो सत्व रजतम हामीभित्र विद्यमान छ। र सज्जन, यत्र त्रिसर्गो मृषा, यो तिनैवटा जो संरचना छ, यो संरचना कस्तो छ त भन्दाखेरि एक दिन सबै भङ्ग भएर फेरि त्यो परमात्मामै लीन हुनेवाला छ। त्यसैले हामीले त्यहाँ सत पदार्थ खोज्नु छ, तर त्यो सत पदार्थ भनेको परमात्मा हो, त्यो परमात्मा भेटिनुहुन्न। कसरी भन्दा यहाँ उदाहरण दिँदै हुनुहुन्छ। उदाहरण, तेजो वारि मृदाम यथा विनिमयो। तपाईले ईश्वरलाई खोज्नको लागि अगाडि बढ्नुहुन्छ। जस्तै तपाई एउटा गाडीमा घाम लागेको बेला पिच रोडमा हिँड्दै हुनुहुन्छ, पिच रोडमा हिँड्दै हुनुहुन्छ, अगाडि देख्नुभयो टम्म भरिएको पानी देख्नुभयो,
बाइकै बज्दैन।
मैले बजाएको छैन।
अगाडि चाहिँ तपाईले पानी देख्नुभयो, तर त्यहाँ पानी हुन्छ त घाम लागेको बेला? तर कारबाट अथवा गाडीबाट हेर्दा त्यहाँ पानी देखिन्छ, हो कि होइन? त्यसैले सज्जन, आज यहाँ भन्नुहुन्छ तेजो वारिमृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी जलमा स्थल, थलमा जलको भ्रम हुन्छ, त्यस्तै प्रकारले यो संसारमा हामी जुन तत्त्वलाई खोज्न जान्छौँ, तर जहाँ ईश्वर भनेर जान्छौँ, तर त्यहाँ ईश्वर भेटिँदैन, ईश्वर हुँदैन। तर जहाँ ईश्वर छ त्यहाँ चाहिँ हामीलाई ईश्वर छ जस्तो लाग्दैन। त्यही भएर हामी यो संसारमा भ्रमित भइरहन्छौँ। यसैलाई भन्छन् माया। माया भनेको मोहित हुनु। जुन चिज हो त्यहाँ सत्य जस्तो लाग्दैन, जुन चिज होइन त्यो चाहिँ हो जस्तो लाग्छ। त्यसैले त गीतामा एउटा बडा राम्रो श्लोक छ, भगवानले भन्नुभयो कर्मण्य कर्मय पश्य दकर्मणि च कर्मय सबुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म क्रे। कर्मण्य कर्मय पश्य, जुनलाई तिमीले कर्म देख्छौ त्यसलाई अकर्म मान, जहाँ अकर्म देख्छौ त्यसलाई सकर्म मान, अनि मात्र तिमी सत तत्वसम्म पुग्न सक्छौ। बोलो राधे राधे।
राधे राधे।
और जोर से बोलना पड़ेगा। इतने बड़े धाम में आए हो, कम से कम राधा का नाम तो आराम से लो। त्यसैले सज्जन, आज यहाँ भगवान श्याम सुन्दरको यस दिव्य प्रसङ्गमा भन्नुहुन्छ, धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। आज समस्त कपटतालाई, समस्त छल छद्मतालाई त्यागेर भगवान पूर्ण रूपेण सत्य हुनुहुन्छ। त्यस्ता सत्य स्वरूप परमात्मालाई हामी ध्यान गरौँ। गोविन्द भगवानको सत्य स्वरूप परमात्मा। ल, अब सत्य भनेको के हो? सत्य भनेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, त्यो सत्य हो। तपाई सत्य हो कि होइन? भन्दा तपाई सत्य होइन। किन? तपाई हामी सत्य किन होइन? आज हामी छौँ तर भोलि हुँदैनौँ। हाम्रा हजुरबा जिजुबाजेहरू पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्न नि त, त्यही भएर उहाँहरू सत्य होइन। आज हामी छौँ तर भोलि रहँदैनौँ, त्यही भएर सत्य होइन। अच्छा, सत्य भनेको के हो त भन्दाखेरि जो त्रिकाल रहन्छ त्यो सत्य हो। त्यसो भए त्यसो भए यो संसार पनि त सत्य होइन रहेछ नि त। हिजो यो थिएन, आज छ, तर भोलि रहन्न। आज वैज्ञानिककै कुरा मान्ने हो भने जहाँ आज ठुल्ठुला पहाड छन् त्यहाँ पहिले समुद्र कुदेको थियो अरे भन्छन्, हो भने त्यो पहाड पनि त सत्य हुँदो रहेनछ नि त। भोलि त त्यहाँ समुद्र हुने सम्भावना रहेछ। समुद्र सत्य होइन रहेछ, त्यहाँ पहाड हुने सम्भावना रहेछ। भने सत्य के हो त भन्दा सत्य भनेको परमात्मा मात्र हो, जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर परमात्मा सत्य हो, जगत मिथ्या हो। ब्रह्म सत्य जगन मिथ्या, यो वेदले बताउँछ। ब्रह्म सत्य हो, जगत मिथ्या हो। यो कुरालाई जान्नको लागि हामीले पुराण सुन्नुपर्ने, साधना गर्नुपर्ने, तपस्या गर्नुपर्ने। के जान्नलाई? जगत मिथ्या ब्रह्म सत्य, त्यति जान्नलाई हो। तर यसमा विश्वास चाहिँ कसरी बढाउने? थाहा छ सबैलाई जगत मिथ्या हो, तर हामीले मिथ्या मान्न सकेका छौँ र? 2 रुपियाँमा हामीलाई कस्तो टेन्सन हुन्छ, मिथ्या त मान्न सकेनौँ। अलिकति व्यवस्था गडबडायो भने हामीलाई रिस उठ्छ, तनाव हुन्छ। हामीले यसैलाई सत्य मान्यौँ। अनेक प्रकारको शोक, चिन्ता, दौरु मनस्यता, अनेक प्रकारका हामीलाई भावनाहरूले सताउँछ, किनकि हामीलाई संसार सत्य जस्तो लाग्छ। र सज्जन, आज यहाँ श्रीमद् भागवत महापुराणको यस प्रथम श्लोक जो मंगलाचरण हो, यो मंगलाचरण विद्वानहरूले 108 प्रकारको अर्थ लेखिदिए, 108 प्रकारको, तर पनि यसको अर्थ पुरा भएन। आज हामीले सत्यपरक अर्थ सुन्यौँ। सत्यात् नास्ति परो धर्म नानृतात् पातकं परम तस्मात् सर्वेषु कार्येषु सत्यमेव विशिष्यते। सत्यभन्दा ठुलो धर्म छैन, हैन? सत्यभन्दा ठुलो धर्म छैन, सत्यभन्दा ठुलो ईश्वर छैन। अब यहाँनिर सत्य मात्रै लेखेको छ। एउटा ध्यान दिनुपर्ने कुरा है तपाईहरुले हेर्नुहोस्, भागवतको पहिलो श्लोकमा सत्यको ध्यान गरौँ भनेर लेखियो, हैन? यहाँ रामको ध्यान गरौँ, कृष्णको ध्यान गरौँ, शिवको ध्यान गरौँ, देवीको ध्यान गरौँ भन्दा के हुन्थ्यो? कृष्णको अगाडि त कृष्णको कथा लेख्नु छ ग्रन्थकारले, भने पहिले कृष्णको ध्यान गरौँ लेखिदिँदा के फरक पर्थ्यो र? के फरक पर्थ्यो थाहा छ? अब कृष्णको ध्यान गरौँ भनेर पहिलो श्लोकमा लेखिदियो भने त अनि ती कृष्णका भक्तहरू वैष्णवहरूले यो त हाम्रो मात्रै ग्रन्थ हो, हेर त पहिले नै कृष्णको ध्यान गरौँ भनेको छ। शिवको ध्यान गरौँ लेखिदिएको भए हाम्रो ग्रन्थ हो भनेर शैवीहरूले आफ्नो प्यावा बनाउँथ्यो। देवीको ध्यान गरौँ भनेको भए देवीका भक्तहरूले लान्थ्यो होला। तर सत्यको ध्यान गरौँ भने त्यही भएर त यो सबैको भयो। अब सत्य सबैको कसरी हो भन्दा तपाईँ देवीलाई मान्नुहुन्छ भने तपाईँको लागि देवी नै सत्य जस्तो लाग्छ। तपाईँ कृष्णलाई मान्नुहुन्छ, कृष्ण सत्य हो। तपाईँ रामलाई मान्नुहुन्छ, राम नै सत्य मान्नुहुन्छ। शिव मान्नुहुन्छ, शिवलाई सत्य मान्नुहुन्छ। सत्य चाहिँ कमन छ सबैमा, तर ईश्वरको नाम भने रूप भने त्यो भिन्नता छ। त्यसैले सबैले मान्ने भनेको सत्य चाहिँ हो। त्यही भएर भागवतले सत्यको ध्यान गर्छ, सत्यको उपासना गर्छ, ताकि यो भागवत भनेको सार्वभौम सबैको सम्पत्ति बनोस् भनेर सत्यको प्रतिपादित गरियो, सत्यको प्रतिपादन गरियो। यहाँ त अचम्मको कुरा छ। जब अष्टम स्कन्धमा जानु अनि त्यहाँ गजेन्द्रले ध्यान गर्छन्, त्यो पनि सत्यको मात्रै, न स्त्री न सण्डो न पुमान न जन्तु भन्दै, है। त्यहाँबाट अगाडि जानु ऋषि महर्षिहरूले त्यहाँ पनि सत्यकै ध्यान गर्छन्। दशम स्कन्धमा पनि स्तुति छन्, त्यहाँ पनि सत्यकै ध्यान छ। भगवान कृष्णको ध्यान गरे अरे सत्यव्रतम सत्यपरम त्रिसत्यम, लो त्यहाँ पनि सत्यकै ध्यान छ। त्यसैले यो ग्रन्थलाई समग्रमा हेर्ने हो भने यो सत्यपरक ग्रन्थ हो। जो सत्य हो त्यसैको ध्यान गरिएको छ। बोलो भागवत भगवानको। अब अर्को एउटा अर्थ लगाऊं। अहिले त सत्यपरक अर्थ लगाइयो। यहाँ धीमही शब्द छ, धीमही, र गायत्री मन्त्रमा पनि त्यो धीमही शब्द छ, हैन? धियो यो नः प्रचोदयात्, धीमही शब्द त्यहाँ पनि छ। त्यसैले यो गायत्रीको अर्थ हो भनेर विद्वानहरूले यसको अर्थ गायत्री परक लगाए। अर्को वेदान्त तपाईहरुलाई थाहा होला, हाम्रो सबभन्दा महत्त्वपूर्ण ग्रन्थ हिन्दूहरूको ब्रह्मसूत्र हो, जसलाई वेदान्त भनिन्छ। त्यो नै हो हाम्रो मूल ग्रन्थ। र त्यो ब्रह्मसूत्रमा एउटा सूत्र आउँछ, जन्माद्यस्य यतः। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा, पहिलो सूत्र। अब हाम्रो ज्वाइँ साहब त पश्चिमा मुलुकमा बस्नुहुन्छ, पश्चिमाहरूले तर्क लगाए हामीलाई, कस्तो खालको आरोप लगाए भने तिमीहरूको ब्रह्मसूत्र त अपुरो छ भन्नु। कसरी? अथातो ब्रह्म जिज्ञासा, यस्तो पनि हुन्छ पहिले। अब ब्रह्माको जिज्ञासा गरौँ, अर्थ त यो भयो होइन। अब शब्द कहिले आउँछ हो? त्योभन्दा पहिले अर्थ केही हुनु पर्यो नि त। अर्थ धेरै कुरा हुनु पर्यो क्या पहिले, अनि चाहिँ अब ब्रह्मको जिज्ञासा गरौँ भन्ने कुरा आउँछ। अब सुरुमै अब ब्रह्मको जिज्ञासा गरौँ भनेपछि त यो ग्रन्थ त आदिबाट सुरु भएको भन्ने तर्क गरे पश्चिमाहरूले। अनि पूर्वीय दर्शनमा के लेखियो भने तिमीहरूको तर्क सदैव फेल, किनकि जहाँ विज्ञान अन्त हुन्छ त्यहाँबाट आध्यात्म सुरु हुन्छ। बोल्न पडेको राधे राधे।
राधे राधे।
आज अथातो ब्रह्म जिज्ञासा भनेको के हो भन्दाखेरि यो तपाईको अहिलेको कुरै होइन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। हेर्नुहोस्, तपाईले करोडौं जन्म बिताउनु भयो, कहिले जानवर बनिनु भयो होला, कहिले मान्छे बनिनु भयो होला, कहिले कीट पतंग बनिनु भयो होला, कहिले रुख बोट बिरुवा बनिनु भयो होला। अनेक अनेक जन्म तपाईको त्यसै बितेर गयो। बल्ल बल्ल मानवको जीवन प्राप्त भएको छ। मानवको जीवनमा पनि तपाईलाई यो अत्यन्तै राम्रो पृथ्वी, त्यसमा पनि भारतवर्ष तपाईलाई प्राप्ति भएको छ। यस्तो दिव्य कर्म क्षेत्र प्राप्ति भएको छ। हे जीवात्मा, तिमीले करोडौं जन्म त त्यसै बितायौ, करोडौं जन्म तिमीले त्यसै गवायौ। अब यत्रो पुण्य भूमिमा तिमी जन्मेका छौ, अब त ब्रह्मको चिन्तन गर। यहाँबाट ग्रन्थ सुरु भयो। करोडौं जन्म त्यतिकै तिमीले व्यर्थमा फालिदेऊ, अब त ब्रह्मको चिन्तन गर, भगवानको चिन्तन गर। ल, ग्रन्थको प्रारम्भ त्यसरी भयो। अब यहाँ भन्नुहुन्छ अथातो ब्रह्म जिज्ञासा, त्यही भएर यो त ब्रह्मसूत्र हो, त्यही ब्रह्मसूत्रको सार हो यो भागवत ग्रन्थ। अथातो ब्रह्म जिज्ञासा इच्छतेरनात्म शब्दात्। आज यस्ता यस्ता सूत्रहरू छन्, त्यसको मैले व्याख्या गरेँ भने त्यतैतिर फेरि हामी भुलिन्छौँ। अहिले यसैमा प्रवेश गरौँ। अब यसको अर्थ हामी कृष्ण परक लगाउँ। एक अर्थमा कृष्ण परक लगाउँदा त्यो सत्यम परम धीमहि भनेको चाहिँ को हो? सत्यम परम धीमहि चाहिँ कृष्ण हो भनेर अर्थ लगाउँ है। कसरी? यो पुरा श्लोकमा त कृष्णको नाम कहीँ छैन, कृष्णको लाक्षणिक अर्थ छ यहाँ। कसरी? जन्माद्यस्य यत, जसको जन्म जसको जन्म मथुराको कारागृहमा भयो। अन्वयतात इतरता, जसलाई टोकरीमा बोकेर वसुदेवले गोकुलतर्फ लानुभयो, फेरि त्यहाँबाट मायादेवीलाई लिएर आउनुभयो। त्यसो भए चार्थेश भिज्ञ, यो कुरालाई कसैले पनि जान्न सकेन, अभिज्ञ कसैले जान्न सकेन। यो अर्थ, यो कुरालाई गोप्य राखियो, कसले जान्न सकेन? जसले टोकरीमा बोकेर लग्यो त्यसैले जान्न सकेन। बोलो राधे राधे। कति गहिरो कुरा हो। टोकरीमा बोकेर कसले लगेको? वसुदेव बाबाले होइन। वसुदेव बाबाले पनि मैले टोकरीमा लगेर राखेको थिएँ भन्ने बिर्सिनु भयो। कस्तो माया हो प्रभु। मैले एउटा सपना देखेँ, एउटा छोरो जन्मेको थियो, अनि मेरो हातकडी नेलकडी खुल्यो, अनि मैले चाहिँ लगेर उहाँ राखिदिएर छोरी मान्छेलाई ल्याएँ भन्ने सपना देखे जस्तो भयो। झसङ्ग भयो क्या, हेर्दा त छोरी छ काखमा। यो कुरा वसुदेवले त थाहा पाएनन् भने कंसले कहाँबाट थाहा पाउने? अभिज्ञ कसैले थाहा पाएन। भगवान स्वराट हुनुहुन्छ। स्वराट भनेको के हो? स्वेन राजते प्रकाश्यते ती स्वराट, जो आफ्नै शक्तिद्वारा प्रकाशित हुन्छ त्यो हो स्वराट। अनि भगवान कृष्णमा त्यो कुरा कसरी घट्छ? एक दिनको कुरा हो, जब गोपिनीहरू शिकायत लिएर जान्छन्, ए यशोदा के भयो, तिम्रो छोराले मक्खन खायो, मिश्री खायो, चोरेर बर्बाद गर्यो। अरे सानो केटाकेटी छ, उपद्रव गर्यो होला, यसो अँध्यारो कोठामा लगेर राख्नु, अँध्यारो कोठामा लगेर यसो सिकुवामा झुन्याएर राख्नु, चकचक गर्दैनन् केटाकेटीले, त्यति पनि सिकाउनु पर्छ र। ती गोपिनी भन्छन्, अरे री यशोदा पतो नाइ तन्ने का खिला रखी है। यशोदा तैँले आफ्नो छोरालाई पत्ता नै के खुवाइस्, जसको कारण जुन अँध्यारो कोठामा कृष्ण जान्छ त्यो कोठै उज्यालो भइदिन्छ। ल, त्यो कोठै उज्यालो भइदिन्छ भने उज्यालो हुनको लागि के चाहिन्छ त ज्वाइँ साहब? बल चाहिन्छ, सूर्य चाहिन्छ, हो। उज्यालो हुनको लागि त त्यो माध्यम चाहियो नि। तर कन्हैया जुन कोठामा जानुहुन्छ त्यही कोठा उज्यालो हुन्छ भने कन्हैयाको लागि सूर्यको पनि आवश्यकता छैन, चन्द्रमाको पनि आवश्यकता छैन। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य चन्द्रमा वायुको गति छैन त्यो धाम मेरो हो, त्यो ठाम मेरो हो, भगवान बताउनुहुन्छ। कठोपनिषदमा हेर्ने हो भने त झन् कति राम्रो छ। कठोपनिषदमा एउटा पद आउँछ, भनिएको छ कि सूर्यले भगवानलाई प्रकाशित पार्दैन, तर एन सूर्य प्रकाश्यते इति ब्रह्म, जसको शक्तिबाट, जसको तेजबाट सूर्यले प्रकाश दिने काम गर्छ त्यो हो ब्रह्म। ल, ब्रह्मको व्याख्या त त्यस्तो पो छ। आज सूर्यले प्रकाश नदितो हो त यो संसारमा कोही पनि बाँच्न सक्दैन, किनकि वेदले भन्छ सूर्य त जगतस्तस्थुकश्च, जगतको आत्मा नै हो सूर्य। तर भगवानलाई सूर्यको पनि आवश्यकता छैन, भगवान स्वराट भइबक्सन्छ। त्यसैले यो स्वराट शब्द पनि कन्हैयामै घट्यो। अच्छा, तेने ब्रह्म हृदय आदि कवै, यसको अर्थ तपाईले वृन्दावनमा देख्नुभयो होला, कथामा सुन्नुभयो होला, जब कृष्ण कन्हैयाको त्यो मधुर लीलाबाट ब्रह्माजी मोहित हुनुभयो, ब्रह्माजी मोहित हुनुभयो अनि ग्वालबाललाई लुकाइदिनु भयो। तर भगवानले आफ्नो हृदयको संकल्पबाट ती ब्रह्मालाई भो ब्रह्मा तुम वेदविद भव, तिमी ज्ञानी बन, ब्रह्म ज्ञानी बन भनेर संकल्प दिने बित्तिकै ब्रह्मालाई ज्ञान प्राप्ति भयो। मैले जुन ब्रह्मको परीक्षा लिएँ, जुन व्यक्तिको परीक्षा लिएँ, त्यो त ब्रह्म हुनुहुँदो रहेछ भन्ने ब्रह्म ज्ञान ब्रह्मालाई प्राप्ति भयो। जुन कन्हैयाले ब्रह्मालाई ज्ञान दिनुभयो, त्यो ज्ञान कस्तो थियो भन्दा यत् सूरयः अपि मुह्यन्ति, जुन ज्ञानलाई ठुल्ठुला देवताहरू पनि मोहित हुन्थे, त्यो ज्ञान कन्हैयाले ब्रह्मालाई दिनुभयो। अब अर्को पद, तेजो वारि मृदां यथा विनिमयो। यसको अर्थ के हो? जल स्थलमा, स्थल जलमा परिवर्तित हुनु के हो? जब त्रिभुवन मोहिनी बाँसुरी भगवानले त्यो दिव्य वृन्दावनमा बजाउनुहुन्छ, त्यतिखेर कलकल बग्दै गरेकी यमुनाको कलरव पनि बन्द भई ढुङ्गा जस्तो सारो भई त्यो बाँसुरीको तान सुन्न थाल्छ। ल, आज जल थलमा परिवर्तित भयो। जब भगवान त्यो अत्यन्तै कठोर पाषाणमा, चट्टानमा उभिएर, ढुङ्गामा उभिएर बाँसुरी बजाउन थाल्नुहुन्छ, त्यो बाँसुरीको तानले ढुङ्गाले आफ्नो कठोरता छोडेर आर्द्रतामा परिणत हुन्छ अनि ढुङ्गो पग्लिन थाल्छ। आज थल जलमा परिवर्तित हुन्छ अनि जल थलमा परिवर्तित हुन थाल्छ। यो कुरो सुन्दा अप्ठ्यारो लाग्छ, तर हामी तीर्थमा छौँ। एकचोटि वृन्दावन जानुहोस्, यो त हाम्रो नैमिषारण्य क्षेत्र हो, यहाँ चक्रकुण्डको ठुलो महत्त्व छ। तर तपाईँ नैमिषारण्य जानुहोस्, के अरे उहाँ वृन्दावन जानुहोस्, जुन ढुङ्गामा उभिएर भगवानले बाँसुरी बजाउनु भयो, त्यो ढुङ्गो पग्लेर भगवानको पाइलो बन्यो, चरणको चिन्ह बन्यो, त्यो अहिले पनि छ। त्यहाँ ठुल्ठुला वैज्ञानिकहरू गएर अनुसन्धान गर्दा पनि बनाइएको कुदिएको होइन, त्यो ढुङ्गामा उभिँदा पाइलो बनेकै हो, त्यसमा कुनै शङ्का छैन। पाइलो बन्न सम्भव कहिले हुन्छ भन्दा ढुङ्गो पग्लिनु पर्यो, कहिले पग्लियो होला त भन्दा त हाम्रा ग्रन्थमा लेखेको छ भगवान्ले बाँसुरी बजाउँदा पग्लियो भन्ने मान्न पर्यो कि भएन? बोलो राधे राधे। त्यसैले सज्जन, आज तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। अब त्रिसर्ग अमृषा, यो तीनटा सर्ग झुट होइनन्। कुन कुन? भगवानले यो धरतीमा आएर तीन प्रकारको लीला गर्नुभयो, एउटा भक्ति, अर्को ज्ञान, अर्को वैराग्य। भक्तिको क्षेत्र हो वृन्दावन, ज्ञानको क्षेत्र हो मथुरा, र वैराग्यको क्षेत्र हो द्वारकापुरी। आज वृन्दावनको भक्तिको महिमा त्यो कसैले पनि शब्दमा वर्णन गर्न सक्दैन, त्यो झुट होइन। आज मथुराको ज्ञानको लीला अनि मथुराबाट गएर गुरुकुलमा ज्ञान अध्ययनका कुरा र आफ्ना 4.5 लाख सन्तानको अगाडि 4.5 लाख सन्तानहरू जो एक आपसमा घोपाघोप गरेर मर्दैछन्, तिनीहरूको अगाडि मुसु मुसु हाँसिरहने, त्रिभङ्ग ललित माधव बनेर बसिरहने त्यस्तो वैरागी पुरुषहरूको को होला? त्यसैले भक्ति, ज्ञान, वैराग्य परमात्माले तीन जग्गा गर्नुभयो। यो अमृषा, यो झुट होइन, सत्य हो। र एउटा या भक्ति या ज्ञान या वैराग्यको पासमा जानुभयो भने अवश्य पनि मुक्ति हुन्छ। अर्को धामना स्वेन सदा। धाम भनेको के हो? धाम एव शरीर, हैन? धाम भनेको शरीर, भगवानको धाम भनेको भगवानको शरीर हो। हामी भन्छौँ नि के अरे वृन्दावन धाम, वृन्दावन धाम अनि धाम भन्ने बित्तिकै भगवानको शरीर कसरी भयो, फेरि शङ्का लाग्यो। अनि स्कन्द पुराणमा लेखेको छ एउटा पद, जहाँ भनिन्छ ब्रजनाथ ब्रजमित्याहो, ब्रजनाथ ब्रजमित्याहो, यानि कि ब्रज भनेको भगवान श्री कृष्णले यानि कि हिँडेको ठाउँ र श्री कृष्ण भगवान साक्षात स एव ब्रज उच्यते। जो भगवान श्री कृष्ण हुनुहुन्छ त्यो नै एउटा ब्रज हो। र भगवान के हुनुहुन्छ भन्दाखेरि स्वरमण हुनुहुन्छ, रमण हुनुहुन्छ। रमण, रमण भनेको आफैमा रमण गर्नेवाला, आफैमा रमण गर्नेवाला, जसलाई निजानन्द भनिन्छ। र त्यो निजानन्द शक्ति भनेको परमात्मामा छ र परमात्मा आफैभित्र रमण गर्नुहुन्छ। त्यही भएर भगवानको नाम रमण। हाम्रो गणेशजीको नाम पनि रमण। क्या बात। बोल कृष्ण कन्हैयालाल की। ल अब सज्जन, आज भगवान जो रमण गर्नुहुन्छ, श्री कृष्ण भगवानको त्यस दिव्य शक्तिलाई हामीले धाम भन्ने गरिन्छ। र त्यो धाम नै भगवानको शरीर हो र त्यो शरीरबाट भगवानले कहिले पनि कुहक गर्नुहुन्न। कुहक भनेको कपट, छल, छिद्र, छद्म। भगवानमा त्यस्तो किसिमको केही पनि छैन, जसलाई भनिन्छ दोष चतुष्टय। दोष चतुष्टय भगवानमा छैन। छल, छद्म, कपटता, स्वार्थता यो भगवानमा छैन। यदि भगवानमा स्वार्थता हुने हो भने आफ्नो भजन गर्ने भक्तको खेतमा मात्रै पानी पारिदिनुहुन्थ्यो होइन, अरूका खेत बाझै हुन्थ्यो होला। भगवानमा कपटता थियो भने जसले भगवानको भजन गर्दैन त्यसलाई अक्सिजनै दिनुहुन्न थियो होला, हैन? भगवानमा कहीँ पनि छल छैन, छद्म छैन, कपटता छैन। भगवानको एउटै सिद्धान्त छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। आज परमात्माको त्यस दिव्य चरितामृतलाई हामीले श्रवण गर्न सक्छौँ र त्यसैले भगवानको यस दिव्य श्लोकबाट, प्रथम श्लोकबाट हामीले जान्न सक्छौँ, सत्यम परम धीमहि। त्यस्ता परम सत्य जो छल छद्म कपट छैन, कृष्णचन्द्रमा कपट छैन भन्ने त तपाईँले महाभारतमा सुन्न सक्नुहुन्छ। महाभारतमा एउटा प्रसङ्ग आउँछ, कस्तो खालको प्रसङ्ग भने जब परीक्षित जन्मिन्छन्, मरेको जन्मिन्छ, अनि पाँच पाण्डवले रुँदै रुँदै भगवानलाई पुकार गर्छन्। अनि प्रभु के गरौँ भन्दै पाँच पाण्डवले गएर भगवानसँग पुकार गरेपछि भगवानले हातमा पानी लिनुहुन्छ, कुश लिनुहुन्छ, तिल लिनुहुन्छ अनि सङ्कल्प गर्नुहुन्छ, यदि मैले यो विशाल महाभारत युद्धमा पाण्डव र कौरव कसैको पनि साथ नदिकन निष्पक्ष रूपमा सारथीको भूमिका निभाएको भए यो बच्चा जीवित होस् भनेर जल छोड्ने बित्तिकै बच्चा जीवित हुन्छ। बोल्न पडेगा राधे राधे। भगवानमा कुनै विभेद भयो त? भगवानमा कुनै विभेद छैन। यो महाभारतले स्पष्ट गर्छ। त्यसैले आज यहाँ बताउनुहुन्छ सत्यम परम धीमहि, परम सत्य परमात्मालाई ध्यान गरौँ। सत्य कृष्ण नै हो भनेर कसरी पुष्टि हुन्छ भन्दाखेरि आज सारा 33 कोटी देवी देवताले भगवान कृष्णको नै ध्यान गरे, भगवान कृष्णको नै स्तुति गरे। सत्यम परम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकं ताम पुरुषं नमामि। जस्तो कसैले भन्छ नि, मैले भनेको कुरो ध्रुव सत्य हो, कसैले भन्छ कसम सत्य हो।
एक सत्य, दुई सत्य, तीन सत्य। अब मान्नु पर्यो कि परेन? तीन तीनचोटि बाचा बाँधेपछि मान्नु पर्यो कि परेन? देवताले त यहाँ तीनचोटि होइन छचोटि बाचा बाँधे। सत्य परम सत्य परम त्रिसत्यम, सत्यव्रतम सत्य परम त्रिसत्यम, सत्यस्य योनिं निहितं च सत्ये, सत्यस्य सत्यम मृत सत्य नेत्रम, सत्यात्मकं तं पुरुषं नमामि। कृष्ण नै सत्य हो, कृष्ण नै सत्य हो, कृष्ण नै सत्य हो। यिनीहरूले त छचोटि भने, अनि देवताको कुरो छचोटि भने त मान्नु पर्यो नि त। सत्य भनेको त परमात्मा कृष्ण नै हुनुहुँदो रहेछ। त्यसैले सत्य स्वरूप परमात्मा पूर्ण ब्रह्म परमात्मा जगदीश्वर कृष्णलाई हामी नमन गरौँ। बोल कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवान।